जात हाम्रो पीडा खप्नु पर्ने, जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने। भाग्यमै लेखेन सुख, मन भारी रहेछ दुःख। आयो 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 है सार्की दाई।
हेर आसाराम, अझै केही बिग्रेको छैन। तँ मान्छेस् भने म कुरो मिलाउँछु। त्यो सार्कीलाई ज्वाइँ भन्नु सट्टा त बरु त्यही लाउरेलाई नै ज्वाइँ भन्ला नि। अहिलेसम्म त्यो लाउरेले बिहे गरेको छैन, म मिलाउँछु कुरो।
ल ठिक छ।
ल त्यसो भए तँ घरमा कुरो मिला, म लाउरेलाई लिएर भोलि आउँछु। अहिले लागेँ म।
होइन हौ लाउरे, घरमा त के हो बोका बोका गनाउँछ त। यसपालि तिहारमा ठुलो बोका काटे क्या हो?
कसले काट्यो बोको? तिहार जस्तो चाडमा नि बोका काटेर खान्छ? मासु त दसैँमै खाइहाल्यो नि।
घरमा छिप्पिया बोका देखाएको थिएँ, त्यही काटे हो कि भनेर नि।
तिमीले कहिले देख्यौ र मैले बोको पालेको? मलाई साइड हाने हो कि के हो?
नपाल्या भए त्यत्रो बोको चाहिँ कहाँबाट आयो त?
ए, तैँले मलाई देखेर भने होइन?
अनि बिहे नगरी बसे यत्रो वर्ष भइसक्यो, अनि तँलाई के भन्न बोलाउँ त मैले?
बिहे गर्नु मात्रै ठुलो कुरा होइन, कुरा रह्यो इज्जतको हो। मैले त्यो दिन कहाँ बिर्सेको छु र?
जब एउटा केटीले धोका दियो भन्दैमा बिहे नगरी बस्छस्, तै सरका साथीहरूले दुई चारवटा छोरछोरी पाइसके, अब त के सोध्नुपर्छ हो?
त्यो केटीले मेरो बेइज्जत गरेको मैले बिर्सेको छैन।
घोडा चढ्ने मान्छे लड्छ, लड्यो भन्दैमा के घोडै नचढ्ने त? दिदी नपाएर के भयो त? दिदीभन्दा झन् राम्रो बहिनी छ त।
बहिनी रे, कुरा ठिक गरिस्। पण्डितलाई बोलाएर आजै कुराकानी गरिहाल्नुपर्छ। साइनो गाँसिन्छ त त्यही घरमा गाँसिन्छ, नत्र मेरो बिहे हुँदैन।
बल्ल घाइटोमा घाम लाग्ला जस्तो छ। अब दिदीको बदला बहिनीसँग लिनुपर्छ।
अनि सुमन, के आशारामले छोरी देलान् त?
तिमी किन चिन्ता लिन्छौ? पण्डित बोलाउँ, सबै कुरा पण्डितले मिलाइहाल्नुहुन्छ नि।
त्यसो भए पण्डितलाई फोन गरेर कुरा गरिहालौँ न, शुभ कार्यमा किन ढिला?
हेलो, हुन्छ ल म आइहालेँ।
ल ऊ पण्डित बा नि आइहाल्नु भयो। नमस्ते पण्डित बा।
ए पण्डित बा आउनुभएछ। नमस्ते पण्डित बा।
नमस्कार नमस्कार।
ल बसौँ पण्डित बा।
अनि आज तिमीहरूलाई मेरो याद आएछ, के काम परेर फोन गर्यो भन, के गर्नु पर्यो मैले?
बस्नुहोस् पण्डित बा। हेर्नु न पण्डित बा, यसको बिहे गरिदिउँ भनेको यो त्यो घर बाहेक अन्त कहीँ बिहे गर्दिनँ भन्छ।
सही समयमा सही कुरो गर्यौ तिमीहरूले। केटालाई कुनै समस्या छैन भने कुरो पक्का मिल्छ। के म कुरो चलाउँ त?
त्यही कुरा कन्फर्म गर्नु पर्यो भनेर त तपाईँलाई बोलाएको।
यो कुरा सत्य हो त लाउरे? अब के त्यही घरमा साइनो गाँच्ने हो त?
पण्डित बा, पुरानो कुरा सबै बिर्सिदिउँ, मलाई अरू केही थाहा छैन। मलाई बेहुलो भएर त्यही घरमा भित्रिनु पर्यो।
तिमीहरूलाई नै समस्या छैन भने म कुरो मिलाउँछु, तिमीहरू ढुक्क भए हुन्छ। ल म लागेँ अहिले।
हस् हस् पण्डित बा, हस् हस्।
ल नमस्कार।
अब चाहिँ कुरा मिल्ला जस्तो छ। अब बोकाबाट खसी हुने भएछ।
मलाई जिस्किन्छस्?
मेरो एउटा शर्त छ, मेरो शर्त मान्यो भने मात्र तिम्रो हातबाट टिका लाउँछु म।
दाई, यो के गर्नुभएको? शर्तको कुरा पछि गरौँला, साइड जान लागिसक्यो।
सायद अहिले मात्र होइन, धेरै वर्षदेखि छुटेको छ। मलाई वचन दे।
दाई, यत्रो वर्षपछि हजुरलाई टीका लगाउन पाउँदा म कति खुसी छु। हजुरले मेरो ज्यानकै शर्त लगाउनु भयो भने पनि म मान्न तयार छु।
मलाई तेरो ज्यानको शर्त चाहिएको छैन। एक वर्ष यो घरबाट त कहीँ पनि जान पाउँदिनस्। यदि सक्दैनस् भने मेरो निधार खाली नै ठिक छ।
दाई, हजुरले यो कस्तो शर्त गर्नुभएको? हजुरलाई थाहा छ त, म एउटा छोरीको आमा हो। म कसरी एक एक वर्षसम्म यहाँ बस्न सक्छु? दाई, वर्ष दिनमा आउने चाड चेलीको आँखाबाट आँसु आएको राम्रो हुँदैन। हजुरले यो के भन्दै हुनुहुन्छ? म त दुई दिनको पाहुना न हो, कसरी यो घरमा बस्न सक्छु र? मेरो पनि त परिवार छ, छोरी छ।
म जे गर्दैछु तेरो भलाइको लागि गर्दैछु।
दाई, यो कस्तो शर्त राख्नुभयो? बरु मेरो ज्यानै मागे भए पनि म दिन्थेँ। दाई, तपाईँले यो कस्तो शर्त राख्नुभयो? बरु जस्तो सुकै आशीर्वाद दिएको भए पनि म सहन्थेँ, तर यो के गर्नुभयो? मेरो छोरी र बुढाले के सोचे होलान्? छोरी एकछिन म नभई आत्तिन्छे, बाबा चाहिँ कुन भट्टीमा रक्सी धोत्दै होलान्। घरको हालत र छोरीको अवस्था कस्तो भयो होला? यसरी हुँदैन, म त जानै पर्छ।
दिदी,
कता गएर आयो तिमी? दाई पनि हुनुहुन्न, फेरि नानी पनि कता गएछ, बिहानदेखि कोही छैनन् घरमा।
दिदी किन झोक्राएर बस्नु भएको? के भयो तपाईँलाई?
भाइ, तिम्रो बाबाको शर्त मैले पुरा गर्न सक्छु जस्तो लाग्दैन। तिमी पनि त बुझ्छौ नि, छोरा मान्छे हो, घरमा भान्जीको हालत के भइसक्यो होला हेर त।
दिदी, खै म त बाबाको कुरै बुझ्न सक्दिनँ, आखिर किन हो तपाईँलाई यस्तो भन्नुभएको?
भाइ, कसरी बस्न सक्छु म यहाँ एक एक वर्षसम्म? तिम्रो भिनाजुको हालत त तिमीलाई थाहा छ नि। हेर त, छोरी के गरेर बसेकी होला। मलाई कति टेन्सन भइसक्यो। मोबाइल पनि दाइले लिएर राखिदिनु भयो, फोन पनि अफ छ। उताबाट भिनाजुले कतिचोटि फोन गरिसक्नुभयो होला। मैले के जवाफ दिने?
पक्कै पनि दिदी, तपाईँले सानो जातिसँग विवाह गरेर बुबाले छुटाउन खोजेको हो कि जस्तो लाग्छ।
भाइ, तिम्रो बुवा पुरानै प्रथाको हुनुहुन्छ। अहिले यस्तो जातीय भेदभाव छुवाछुत सबै अन्त्य भइसक्यो। अहिले आएर यस्तो कुरा गर्न त सुहाउँदै सुहाउँदैन, कानुनले पनि दिँदैन। तिमी त पढे लेखेको मान्छे, बुझ्छौ नि। म कसरी यहाँ बस्न सक्छु त्यत्रो समयसम्म? म त जानै पर्छ भाइ।
किन हस्याङ फस्याङ गर्दै दौडेको ए श्यामे? अब यो दौडिने काम बन्द गर,
किन
किनकि तेरो बुढीले अर्कैसँग बिहे गर्ने विचार गरिसकी। त्यत्रो तिहार जस्तो चाडमा तेरी बुढी माइत जाँदाखेरि हातमा न अलिकति फलफुल छ न केही सामान किनेर ल्याएछ, अनि तेरी बुढी फर्कन्छे भनेर तैँले सोच्छस् त? अब तेरी बुढी फर्किन्न। खाली हात माइत जानुको पीडा आइमाईलाई थाहा हुन्छ, तँ जस्तो लफङ्गालाई त्यस्तो कुरो के थाहा?
कतै तपाईँले मलाई यो कुराले जिस्काउनु भएको त होइन नि?
अब म पण्डित जस्तो मान्छेले झुटो कुरा गरौँला त? म आफैलाई बोलाएर बिहेको कुरो मिलाउनु भनेको छ।
अनि बिहे चाहिँ कोसँग गर्न लागेको रहेछ त? हुन त भन्थे बुढापाकाले रुद्रघन्टी नभएको आइमाईहरूको विश्वास हुँदैन भन्थे। आखिर यो कुरा साँच्चै हो रहेछ।
कोसँग कुरो गर्नु नि? त्यही लाउरेसँग। पहिलाको सायद जुरेन छ, तर अब सायद जुरो।
हुन त जहिले पनि घर छोडेर निस्किँदा ठुलो स्वर सुनेको पनि थिइनँ। अस्ति त माइत जाने दिन ठुल्ठुलो स्वर गरेर निस्केकी थिए। फुच्चीलाई पनि बिच बाटोमा गइसकेपछि फिर्ता पठाइदिएछ। आखिर कारण यही रहेछ, यही दिन देख्न रहेछ।
अब सबै कुरा बुझिसकिस्, त्यहाँ गएर आफ्नै बेइज्जत हुने काम नगर। अब आफ्नै जातको केटी खोजेर बिहे गर। औकातभन्दा माथि आउन खोज्यो भने लास्टमा आफ्नै ठाउँमा आउनुपर्छ भन्ने कुरो तैँले औकात बिर्सिस्, कुरा बुझिस्?
पण्डित बा, अझै मलाई विश्वास लागेको छैन मेरो श्रीमतीले यसो गर्ला भनेर। यदि मेरो माया नलाए पनि त्यो छोरीको त माया लाग्थ्यो नि उसलाई। मलाई अझै विश्वास लागेको छैन पण्डित बा। यति सजिलो छैन पण्डित बा। घरजम भइसकेको मान्छे अर्को बिहे गर्ने भनेर मैले सपनामा पनि सोचेको छैन। पक्कै यो मेरो मन भान्ने षड्यन्त्र हो। हस् त म लाग्यो।
Rolling action.
उकार भाइ, खै एक गिलास हालेर ल्याउ ल्याउ।
होइन हौ दाइ, बुढी नै पहिला गए जस्तो निराश देखिन्छ, के भयो?
फेरि तिमी चाहिँ थाहा नै भए जस्तो कुरो गर्छौ त। निराश त हुनै पर्यो नि। तिहारमा गएको मान्छे अहिलेसम्म घर फर्किएको छैन।
योपालि आलुमा पनि कति झारै झारो।
पानी पनि धेरै पर्यो, आलुमा त बिजोग हुन्छ नि। प्रभा, तिमीलाई एउटा कुरो सोधौँ,
के कुरा सोध्नु न।
यदि तिम्रो दाइले तिमीलाई माइतीमा बोलाएर तिम्रो दाइले अरू कोहीसँग बिहा गरिदियो भने तिमी के गर्छौ?
कस्तो कुरा गर्दै हुनुहुन्छ हौ तपाईँ पनि। छोरी मान्छेको जात एकचोटि सिउँदोमा अरूको हात परिसकेपछि फेरि बिहे गर्ने भन्ने हुन्छ? के के सोच्नुहुन्छ सोच्नुहुन्छ, अचम्म छ।
के थाहा, पैसा हुनेहरूले जतिसुकै ठाउँमा गएर बिहे गरेर आए पनि उनीहरूको इज्जतमा दाग लाग्दो रहेछ। यदि कथनकालले तिमीलाई पनि त्यस्तै गर्यो भने त मेरो हालत के होला?
ल भयो, अरूको त्यस्तो होला, मेरो चाहिँ त्यस्तो हुँदैन। अझै पनि विश्वास गर्नुभएको छैन है मेरो। हुन त छोरा मान्छे न पर्नुभयो, घरमा जति नै राम्री बुढी भए पनि अरूको स्वास्नी हेर्न छोड्दैनन्।
ल भो, अरू केटा मान्छे त्यस्तो होलान्, तर म चाहिँ छैन नि।
ल भयो, सबैले बोल्ने यस्तै हो। यदि हजुरले सोचेको जस्तै मेरो माइतीले गरे भने हजुर मलाई खोज्न त आउनुहुन्छ होला नि। हजुर मलाई खोज्न त आउनुहुन्छ, हजुर मलाई खोज्न त आउनुहुन्छ होला नि।
दाइ के भयो, टोलाउन पो थाल्नुभयो?
पक्कै पनि केही अप्ठ्यारो परेको छ, म जानै पर्छ। भाइ, पहिले आएर हिसाब गरौँला है, म गएँ ल।
हुन्छ, म भएपछि नहुने त कुरै हुन्न नि, म व्यवस्था गरिहाल्छु नि। ल, अब पुरानो कुरा सबै बिर्स्यौ, हामी त्यही घरमा केटी माग्न जाँदैछौँ। तिमीहरूलाई केही समस्या त छैन नि?
छैन पण्डित बा।
ल जाउँ।
ल ल हुन्छ पण्डित बा।
अनि छोरो, तेरो दिदी खोइ त?
भित्रै हो नि बुबा।
चिया लिनु। खोइ उठेकी छैन कि, म हेरेर आउँछु।
ए पण्डित बा नमस्ते, आउनुभयो?
नमस्ते। नमस्ते हजुर।
ल आसाराम, हामी त आयौँ त। हिजो मैले बाटोमा कुरो गरेको थिएँ नि, के कुरो गरिस्, घर सल्लाह गरिस् गरिनस्, कुरो के हो त त्यही भनेर सोध्न आएको।
लौ न दाइ, बहिनी त कतै पनि छैन,
के भन्छ यो?
चिठी पो लेखेर गएको छ त।
खै के लेखेर गएछ, म पढ्छु ल्याउनु। होइन, के भन्छ यो?
जहिले शुभ कार्य ल्यायो दुःख कार्य भइहाल्छ। होइन, यो आसारामले त चेली पनि फाप्दैन के हो?
चेली चाहिँ होइन, यसो पारा बुझ्दाखेरि पण्डितजी नफापे जस्तो छ। होइन हौ लाउरे, त त बिहेको चक्करमा लाउरे होइन चौरे होला जस्तो भइसक्यो। झन् त जाउँला भनेर सिलाएको सुट पनि पुरानो भइसक्यो। तेरो साइज चाहिँ जुर्ला जस्तो छैन, खोइ तेरो साइज कहिले जुर्छ?
किन सायद जुट्दैन? देखिनस्, जुरिसक्यो। आसारामले सबै कुरा मिलाइसकेको छ।
नापियो सूर्य साई केटी चाहिँ नौ डाँडा काटिसके जस्तो छ।
होइन, के भन्छ नि यिनीहरू, देखेनौ? आसारामको छोरी पो पहिलो भएको त, बहिनी त घरमै छ नि।
होइन, यो पण्डित बौलायो कि क्या हो? कसको कुरा गरेको?
परवाको कुरा गरेको नि, कसो कुरो गर्नु
होइन पण्डित, बुझेर बुझ पचाएको हो कि हामीले बुझाउन नसकेको हो?
अनि घर यो हो नि,
हो?
अनि केटी चाहिँ खोइ त?
त्यही भित्र गएको त हो नि, देखिनस्?
भइभित्र केटी भागेर गइसके।
कहाँ जानु, आसारामले फकाएर लिएर आएको छ
त्यो त उसको बहिनी हो।
यो पण्डितले अब चाहिँ कुटे खान्छ है। उसको छोरी जन्मेर छोरी 14-15 वर्ष भइसक्यो, छोरीको 2-4 वर्षपछि बिहे हुने भइसक्यो। हामी उसलाई माग्न आएको हो, अझै त्यही केटीको कुरा गरिरहेछ। उसको बुइनी माग्न आएको होइन, उसको छोरी माग्न आएको।
छोरी रे। होइन, तिमीहरूसँग कुरो गर्दा त सबै कुरो मिलेछ भन्थ्यौ। मलाई त त्यसको छोरी भन्ने के थाहा र? मैले त त्यही बहिनीलाई चाहिँ माग्न आएको।
पक्कै पनि यो पण्डितले घुस खाएको हुनुपर्छ।
क्या गरौँ त हल्ला र खल्ला, छोरी हराएर मान्छेको तनाव भएको बेला तपाईँ जानुहोस्।
हल्ला खल्ला त भइहाल्छ नि, कुरै नबुझिकन केटी माग्न आएपछि।
मेनुका, ए मेनुका, ए दिदी पो हुनुहुँदो रहेछ। मेनुका खै त दिदी?
हेर न नानी, मेनुका त कहाँ गइन् कहाँ गइन्, घरमा चिठी लेखेर गएको रहेछ। साँच्ची तिमी त मेनुकाको साथी होइन? तिमीलाई केही भन्या छ कि? तिमीहरूलाई केही पनि थाहा छैन?
मलाई थाहा भयो भने भनिहाल्छु नि दिदी, यसरी घर छोडेर त नजानु पर्ने हो। म अब केही थाहा भयो भने भन्छु नि है, अहिले चाहिँ गएको ल।
कहाँ चाहिँ गयो होला त? साथीकोमा पनि गएको रहन्छ। हे तेरिका।
रुनु आखिर छोडेरै गई। पण्डितले भनेको कुरो पक्कै हुनुपर्छ। आखिर घरबाट निस्किँदा किन ठुलो स्वर गरी भनेको, आखिर कारण त्यही रहेछ। कमसेकम त्यसले बच्चाको त माया गर्नुपर्छ नि, छोरीको पनि परवाह त गरिन। फोन गर्यो फोन लाग्दैन। कस्तो निष्ठुरी हुँदो रहेछ मान्छे। यत्रो वर्षसँगै बिताएर कसरी माया मार्न सक्या होला? यदि त्यसले माया मार्न सक्छ भने म पनि माया मार्न सक्छु, म पनि माया मार्न सक्छु त्यसलाई। कति माया गर्थेँ भन्ने कुरा त्यसले आज बुझिन, त्यसले बुझिन आज। ठिक छ, ठिक छ, घरमा छोरी एक्लै छ, बिचरा के गरेर बसेकी होला। ठिक छ, पक पक।